र यो दोस्रो सेसनको कार्यक्रममा फेरि पनि उपस्थित हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीका सचिव हिन्दुहाङ राई यहाँलाई फेरि हार्दिक स्वागत सम्मान व्यक्त गर्दै अब विधिवत ढङ्गले फेरि दोस्रो सेसनको कार्यक्रम सुरुवात गर्न लागिरहेको छु। र अबको सेसन भनेको विशेष गरेर किराँतीहरूले मान्ने र किराँत राई यायोखाले एउटा सम्बतको रूपमा नयाँ वर्षको रूपमा यसलाई मनाउँदै आएको, हरेक वर्ष माघ 1 गतेलाई नयाँ वर्षको रूपमा मान्दै आएको यलम्बर सम्वत 5078 लागिसकेको छ। यसको सन्दर्भमा कार्यपत्र प्रस्तुत कार्यक्रम रहेको छ। यो कार्यपत्र तपाईँको हात हातमा हामी पुर्याउने कोसिस गरिरहेका छौँ र कार्यपत्र प्रस्तुतिको लागि बाँकी समयको लागि म किराँत प्रज्ञा परिषद सदस्य शालिक सातासक राईज्यूलाई यो कार्यपत्र प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँलाई लागेको विषयवस्तुहरू र तपाईँले दिएको पेजमा मार्क गर्नको लागि र भरे छलफलमा राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यो कार्यक्रममा यो कार्यपत्र प्रस्तुति रहँदाखेरि हामीले टिप्पणीकार राखेका छैनौँ, जसको टिप्पणीकारको रूपमा तपाईँलाई नै हामीले ठानेका छौँ। जहाँ कमी कमजोरी हुन्छन्, जहाँ अप्ठ्यारो हुन्छन्, जुन कुरामा तपाईँलाई सोध्न मन लागेको छ त्यो मार्क गरेर हाम्रो कार्यपत्र प्रस्तोताज्यूलाई यहाँले राख्न सक्नुहुनेछ। बाँकी समय कार्यपत्र प्रस्तुतिको लागि शालिक सातासक राईज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। हाम्रो कार्यक्रम सदस्य पनि हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, त्यसै गरेर मञ्चमा उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय महानुभावहरू, विभिन्न मिडिया हाउसबाट आउनुभएका सञ्चारकर्मी साथीहरू र सबैमा म मेरो व्यक्तिगत तर्फबाट र किराँत राई प्रज्ञा परिषद, त्यसै गरेर किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, सेवा, नमस्कार राख्न चाहन्छु।
मन्तव्यको लागि।
आज हामी किराँत यलम्बर सम्वतको विषयमा छलफल गर्नको लागि यस हलमा उपस्थित भएका छौँ र यो सम्वत किन, कसरी, कहिलेदेखि मान्न थालियो, किन मान्ने र यसका पहिचानका विषयहरू के के हुन् भन्ने विषयमा मैले तपाईहरूलाई करिब 6 पेज लामो एउटा छलफलको लागि एउटा कार्यपत्र प्रस्तुत गर्न लागिरहेको छु र यस अवसर प्रदान गरिदिनु हुने किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीसँग म धेरै आभार प्रकट गर्दछु कि मलाई यो मञ्चमा आएर फेरि मेरो आफ्ना लागेका कुराहरू, मैले अध्ययन गरेको कुराहरूलाई यहाँ समक्ष प्रस्तुत गर्ने अवसर दिनुभयो। यसको लागि म आभार व्यक्त गर्दै म यहाँहरूसँग विषयभित्र प्रवेश गर्ने अनुमति चाहन्छु। अहिले हामी गोठाला र खेताला लगाएर कोरिएका इतिहासहरूलाई आफ्नै हातले पुनर्लेखन गर्ने समयमा र हाम्रो हराइरहेको पहिचानको मुद्दामा हामी यति बेला उभिरहेका छौँ र किराँत यलम्बर सम्वत एउटा हाम्रो यो मुद्दा हो, एउटा हाम्रो यो पहिचान हो र यो हराउन लागेको पहिचानलाई हामीले यति बेला पुनर्लेखनको यो घडीमा हामी उभिएका छौँ। हामीले यलम्बर सम्वतको कुराकानी गर्दै जाने क्रममा अलिकति थोरै कुराहरू किराँत भन्ने सन्दर्भमा वा किराँतको इतिहासको विषयमा थोरै कुरा हामीले बुझ्न जरुरी हुन्छ। अहिले हामीले भनिराखेको जुन हामी किराँत भन्छौँ, यो किराँत शब्दको यदि हामीले यसलाई सङ्कीर्ण अर्थात् छोटो अर्थमा यसलाई हामीले बुझ्ने हो भने यो राई, लिम्बू, याखा र सुनुवार भनेर चारवटा जातिहरूलाई मात्रै हामीले किराँत भनेर चिन्दछौँ। यद्यपि पछिल्लो समयमा आएर थायु, सुरेल, जिरेल, थामी जस्ता समुदायहरूले पनि म किराँत हुँ भन्ने विषयमा उहाँहरूले दाबी गर्दै आइराख्नु भएको छ र उहाँहरूले यो किराँत हुनुमा उहाँहरूको जुन दाबी छ त्यो दाबीलाई हामीले स्वीकार्नुपर्ने हुन्छ, किनभने समाज तथा मानवशास्त्रले पनि यी समुदायहरू किराँत नै हुन् भन्ने हुन्छन्। त्यसै गरेर किराँतको यदि हामीले बृहत अर्थमा हामीले लिने हो भने किराँत एउटा इतिहास हो।
जसको करिब 2000 वर्ष लामो हामीसँग इतिहास छ। किराँतकालीन समय भनेर हामी चिन्दछौँ। त्यसकारणले नेपालको इतिहासमा यदि किराँत इतिहासलाई बाइस गरिदिने हो भने, त्यसलाई आइसोलेट गरिदिने हो भने यो नेपालको इतिहास चाहिँ खुर्पे जुन जस्तो हुन्छ। त्यसो भएको हुनाले किराँत इतिहास हो एउटा। त्यसै गरेर किराँत एउटा भूगोल हो। हामी अहिले बसिरहेको यो जुन भूगोल छ, यति बेला प्राचीन समयमा यसलाई चाहिँ हामीले माझ किराँत अन्तर्गत यो पर्दछ। अरुणदेखि पल्लोपट्टिको भागलाई पल्लो किराँत भनेर भन्थ्यो। त्यसै गरेर दुधकोसीदेखि उता सोलुखुम्बुको भूभागहरूलाई रामेछाप, काठमाडौँ, बनेपाको यो भागहरूलाई पल्लो किराँत भनेर यसरी नामाकरण गरिएको थियो। अहिले पनि यो माझ किराँत, पल्लो किराँत र वल्लो किराँत प्रशस्ति इतिहासहरूमा, हाम्रा तमसुकहरूमा, ताम्रापत्रहरूमा थुप्रै ठाउँमा हामीले यसलाई भेट्न सक्दछौँ र यो एउटा भूगोलको रूपमा हामीले यसलाई ग्रहण गर्नुपर्दछ, जुनको पछिल्लो समयमा यसको अवशेषको रूपमा साँगुरी गढी, चौदण्डी गढी, त्यसै गरेर विजयपुर गढी र हतुवा गढी जस्ता कैयौँ गढीहरू अहिले पनि हाम्रो अस्तित्वमा छन्, जो हामीसँग सामरिक महत्त्व राख्दछन्, किराँतीहरूसँग यसको सामूहिक महत्त्व राख्दछन्। त्यसै गरेर किराँत एउटा सभ्यता हो, सिभिलाइजेसनको युग हो। किनभने नेपालको युगहरूलाई हेर्दै हेर्दै जाने हो भने किराँती समयमा उत्पादन भएको, किराँती समयमा आएका कैयौँ संस्कार संस्कृतिका कुराहरू, भाषाका कुराहरू, कृषिजन्य कुराहरू एउटा मोडिफाई भएर अर्थात् आधुनिकरण भएर अहिले आएको छ।
हामी पनि गाई
र जति पनि यो शासन पछाडिबाट आउने अरू शासकहरू रहे, अरू शासकहरू रहँदाखेरि त्यो सिभिलाइजेसनको एजलाई टेकेर उनीहरू यता आएको देखिन्छ। त्यसो भएको हुनाले यो एउटा युग हो आफैमा र एउटा सिभिलाइजेसन हो, यो एउटा सभ्यता हो।
खायो खायो अरे दोकानको गरेर सब लागेको।
किराँत अर्को अर्थमा किराँत धर्म हो र अहिले 68 सालको जनगणना तथ्याङ्क अनुसार
निन्द्रा लाग्छ।
3.0% हाम्रो किराँत धर्म अन्तर्गत मान्दछ।
आज त जोगी जोगीले गाईले बिचरा नानालाई भन्न नसकेर कति गर्ने नाना यहाँ अस्ति अपरेसन गरेको पुरै त्यो डल्लो टाँका आउँछ कि त्यो भित्र बनाउँदा
र किराँत धर्मभित्र पनि विशेष गरेर हामी चाहिँ प्रकृतिवाद र पितृवादको हामी कुराकानी गर्छौँ, किनभने हामीले दुईटा सिद्धान्तमा हामी किराँत धर्मलाई निर्देशित भएको छ। हामीले पितृलाई सम्मान गर्छौँ, त्यसकारण हामी पितृवाद भयौँ हामी, र हामी प्रकृतिलाई सम्मान गर्छौँ, प्रकृतिलाई पुज्छौँ, त्यसो भएको हुनाले हामी प्रकृतिवाद भयौँ।
फेरि हल्का रोसो कि रोसो भन्दा पनि रोसो गर्नै मन लाग्दैन। कसले रोसो धेरै
यस कारणले गर्दाखेरि किराँत अर्को अर्थमा चाहिँ हामीले धर्मको रूपमा पनि यसरी लिन सक्दछौँ र किराँतलाई यसरी हामी व्यापक अर्थमा बुझ्न जरुरी छ र व्याख्या विश्लेषण गरेर जान आवश्यक छ।
9 किलो भयो आधी लिटर बेलुका 6 बजी रोज गरेको 7 बजीमा आइपुगेको नि त यहाँ आउने बित्तिकै गरेको नानालाई
अब समाज तथा मानवशास्त्रीय दृष्टिकोणबाट चाहिँ के देखिन्छ भने संसारमा दुईटा छ मानव विकासको इतिहासहरू, एउटा धर्मशास्त्रले भन्छ र अर्को चाहिँ समाज तथा मानवशास्त्र। दुईटा कुराहरूले यसले हाम्रो दर्शनहरू छन्। र समाज तथा मानवशास्त्रले चाहिँ संसारमा भएका जब यो पृथ्वीमा जीवहरू उत्पत्ति भयो र त्यो जीवहरू उत्पत्ति हुने क्रममा तीनटा प्रजातिहरूको रूपमा विभाजन भयो र त्यो तीनटा प्रजातिहरूमध्ये एउटा ककेसिन, यसलाई ककेसाइड पनि भन्छ, जो आर्य मूलका मानवहरू त्यस अन्तर्गत रहन्छ। त्यसै गरेर अर्को मङ्गोलाइट अर्थात् यसलाई मङ्गोलियन पनि भन्छ, यसमा चाहिँ मङ्गोल र किराँतहरू पर्दछ। त्यसै गरेर अर्को नेग्रो, यसमा चाहिँ हप्सी, अस्ट्रिक र दबिज जस्ता पर्दछन्। यसरी हाम्रो संसारमा मानव विकास हुँदै जाने क्रममा भूगोल र हावापानीको कारणले गर्दा हामी अग्ला अग्ला गोरेहरूसँग हाम्रो शारीरिक बनोटको विशेषता मिल्दैन। त्यसै गरेर हामी हप्सी जातिहरूसँग पनि हाम्रो शारीरिक विशेषता मिल्दैन र हामी मङ्गोलियन टाइपको चाहिँ लगभग चाइना, कोरियन, त्यसै गरेर नेपालका पनि आदिवासीहरूमध्येको राई लिम्बू, याखा सुनुवार, भारतमा चाहिँ गारो जातिहरू, यी जातिहरू चाहिँ हाम्रो मङ्गोल टाइपको छन्, हाम्रो एकै अनुहारहरू छ र यी समुदायहरू चाहिँ हामी मङ्गोल र किराँत अन्तर्गत हामी पर्दछौँ। यलम्बर सम्वतको विषयमा म यहाँ प्रवेश गर्न गइरहेको छु। हामीले सम्वतहरू संसारमा अहिलेको प्र्याक्टिसहरूलाई हेर्दाखेरि साल सम्वतहरू कसरी निर्धारण भएको हुन्छ भन्दा धेरैवटा तथ्यहरू छन्। साल सम्वतहरू निर्धारण हुने प्रथाहरू छन्। त्यो मध्ये शत्रुलाई जितेर आएका एउटा जाति वा एउटा समूह वा एउटा समुदाय उनीहरूले त्यो जितेको आधारलाई मानेर, घटनालाई मानेर कतिपय साल सम्बतहरू स्थापना भएका छन्। जस्तै यलम्बर सम्बत चाहिँ जब गोपाल र महिषपाल वंशलाई किराँतीहरूले परास्त गरिसकेपछि चाहिँ नेपालमा यलम्बरको आगमन र त्यो सँगै यो सम्बत चाहिँ सुरु भएको देखिन्छ। त्यसै गरेर विश्वमा रहेका केही केही त्यस्ता व्यक्तिहरू हुन्छन् जसको व्यक्तिको नाममा पनि साल र सम्बतहरू चल्ने गर्दछ। जस्तै जेसस क्राइस्ट, जेरुसलममा जन्मेको जेसस क्राइस्ट, जसले चाहिँ अहिले इसाई धर्मको प्रवर्तकको रूपमा उनी आए र इसाई धर्मको प्रवर्तकको रूपमा उनी आउँदाखेरि त्यो जन्मेको पछि चाहिँ एडी भयो, आफ्टर एनोडोमी भन्ने भयो र त्योभन्दा अगाडिकोलाई चाहिँ बिफोर क्राइस्ट भनेर नामाकरण भयो, अर्थात् बिसी भनेर हामी त्यसलाई अङ्ग्रेजीमा चिन्छौँ। किरात यलम्बर सम्बत एउटा भइहाल्यो, यसलाई हामी छोटकारीमा याले पनि भन्छौँ, यल पनि भन्छौँ, किरात पनि भन्ने कतै लेखिएको छ। नेपाल सम्बत यो चाहिँ नेवारी समुदायहरूसँग रिलेटेड छ। त्यसै गरेर शक सम्बत अर्थात् शालिवाहन सम्बत यो मल्लहरूको शासनकालमा यो सम्बत चलाइएको थियो, शाक्यहरूले चलाएको थिए। त्यसै गरेर विक्रम सम्बत यो चन्द्रगुप्ता विक्रमादित्य, जसको नाम अघि मैले भने, उसको पालादेखि नेपालमा चाहिँ चन्द्र शमशेरको पालामा लगभग लगभग यो सम्बतलाई सुरु गरेको देखिन्छ। त्यसै गरेर मानदेवले चलाएको सम्बत भयो, पाशुपत सङ्गत भयो। यो पण्डित शङ्कर आचार्य जति बेला इन्डियाबाट काठमाडौँको पशुपतिनाथमा आयो त्यति बेला उनले एउटा स्तम्भ पनि गाडेर त्यहाँ गएका छन्। उनले आइसकेपछि पाशुपत सङ्गत उनले चलाएको देखिन्छ। इस्वी सम्बत जेसस क्राइस्टको नाममा, यो मैले अघि भनिसकेँ यहाँहरूलाई। त्यसै गरी हिजरी सम्बत यो चाहिँ इस्लाम धर्मसँग एउटा हजरत मोहम्मद भन्ने एउटा उहाँहरूको गुरु हो, त्यो गुरुको नाममा यो चलाइएको सम्बत र गौतम बुद्धको नाममा चलाइएको सम्बत अर्को बुद्ध सम्बत भनेर चाहिँ लगभग लगभग नेपालमा 9वटा सम्बतहरू अहिले सञ्चालनमा छन्। त्यसै गरेर यो गुरुङ शेर्पा र मगर जातिहरूले लोहो पद्धतिबाट उहाँहरूले साल सम्बतलाई हेर्ने गर्नुहुन्छ। यो सम्बत पनि हामीसँग रहेको छ। नेपालमा आदिवासीहरूको नयाँ वर्ष विभिन्न तरिकाले मनाउँदै आइरहेको छ। त्यसमा अहिले तपाईँहरू तराईमा जानुभयो भने माघीको अत्यन्तै ठुल्ठुलो ब्यानरहरूले स्वागत गरिरहेको हुन्छ। माघी मेला भनेर उत्सवकै रूपमा पनि त्यसलाई मनाउने गरिरहेको छ। यसमा किराँत राई जाति राई लिम्बू याखा र सुनवार भनेर यहाँ मैले कोड गरेको छु। यो उभौली मङ्सिरे भनेर मैले यहाँ राखेको छु। यसको विषयमा म अलिकति तपाईँहरूलाई पछि पुष्टि गर्नेछु। त्यसै गरेर तोल लोसार यो पुस महिनामा गर्दछन्। मकर सङ्क्रान्ति यो माघेमा भइहाल्यो र सोनाम लोसार यो शेर्पा जातिको माघ महिनामा गर्दछन् र गेल्बो शेर भन्ने भनेर भन्छन् यसलाई। हिमाली भेग र टिबेटियन जातिहरूले विशेष गरेर यो मनाउँछन्। धेरैवटा लोसरहरू भए पनि प्राय उहाँहरूको जात र समय अनुसारको अनुकूल र प्रतिकूल समयलाई उहाँहरूले मनाउन थाल्नु भएको उहाँहरूको हिस्ट्री देखिन्छ। लोसर लगभग उहाँहरूको मनाउने तरिका उस्तै हो। किरात यलम्बर सम्बतको नामाकरण कसरी हुन गयो त भन्ने यो तपाईँहरूलाई प्रश्न उठ्न सक्छ कि नेपालमा प्रष्ट रूपमा हामीलाई नेपालको इतिहासमा किराँतीहरूको शासन आरम्भसँगै यो किरात यलम्बर सम्बतको नाम पनि आरम्भ भएको देखिन्छ। यसमा यलम्बरलाई अनेक शब्दहरूले पनि सम्बोधन गरेको देखिन्छ, जुन उच्चारणहरू मैले यहाँ लेखेको छु। यालिम्ब, याले, याल, एलम, येले, येलुङ भनेर अनेक नामहरूले यलम्बरलाई चिनिन्छ। र उहाँको शासन अवधि यलम्बर सम्बत अर्थात् नेपालमा किराँतीहरूको शासन अवधि करिब अहिले हामी 5000 वर्षको हाराहारीमा हामी पुग्यो भनेर भनिरहेको छौँ। र यो 5000 वर्षको हाराहारीमा पुगेको शासनको आधारबाट नै हामीले यलम्बर सम्बतको नामाकरण अर्थात् यसलाई चाहिँ यले सम्बत भन्नुपर्छ भनेर चाहिँ त्यसको नामाकरणको एउटा आधार देखिन्छ। किरात यलम्बर सम्बतको प्रयोग सबैभन्दा पहिले सर्वप्रथम चाहिँ पाँच थरका पुष्प थामसुहाङ भन्ने व्यक्तिले गरेको देखिन्छ। उहाँले एउटा 29-30 सालतिर लिम्बू भाषाको सिरिजङ्गा भन्ने एउटा मासिक पत्रिकामा यो लिपि सबभन्दा पहिले अथवा यो अक्षर राखेको देखियो। त्यसै गरेर 2045 सालतिर फेरि दार्जिलिङमा एकजना जसाङ मादेन भन्नेको संयोजनमा सिक्किमबाट त्यहाँको एउटा याक्थुम चुम्लुङले क्यालेन्डर निकालेको छ र त्यो क्यालेन्डरमा त्यस सम्वत उल्लेख गरेको देखिन्छ। त्यसपछिबाट बिस्तारै बिस्तारै नेपालमा पनि याक्थुम चुम्लुङले र किराँत राई यायोखाले 51-52 सालदेखि लगभग किराँत राई यायोखाले पनि यो यलम्बर सम्वतको प्रयोग भएको हामीले देख्दछौँ। यलम्बर सम्वतको अब ऐतिहासिक कालगणना कसरी भएको छ त भन्ने विषयमा म यहाँहरूसँग आफ्नो कुरा राख्न म चाहन्छु। यलम्बर सम्वतको कालगणना अर्थात् यसलाई चाहिँ हामीले तीनटा प्रमाणहरूबाट यो यलम्बर सम्वतको स्थापना भएको देखिन्छ। पुराणको कुरालाई चार युगमा विभाजन गरेको छ। सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग भनेर यो समयलाई चार भागमा विभाजन गरेको छ। र जति बेला कली सम्वत लाग्यो, त्यो कली सम्वत लाग्दाखेरि लागेको 40 वर्षमा यलम्बरले राज्य शासन गरेको इतिहास छ। कली सम्वत लागेको 40 वर्षको। र क्यालकुलेटरको डिजिटमा हामीले यसलाई मिलाउने हो भने कसरी हाम्रो यहाँ ब्यानरमा लेखेको 5078 वर्ष पुग्यो भन्दाखेरि अहिले कली सम्वत 6018 हो। यो महिनासम्म, यो वर्ष भनेको कली सम्वतले 6018 हुन्छ र 6018मा माइनस 40 वर्ष गर्दा कली सम्वत आएको 40 वर्षपछि यलम्बरले शासन गरेको हुनाले त्यो 40 वर्ष माइनस गर्दाखेरि ठ्याक्कै जोड्दा 5078 हुन जान्छ। अर्को कारण भनेको चाहिँ के छ भन्नुहुन्छ भने वंशावली हो। एउटा नेपालको धेरैवटा वंशावलीमध्ये भाषा वंशावली भन्छ र यो पदमगिरी भाषा वंशावलीमा के उल्लेख भएको छ भने त्यो वंशावलीमा राजाहरूको नाम त्यहाँ उल्लेख भएको छ र त्यो राजाहरूको नाम उल्लेख गर्दै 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 जाँदाखेरि ठ्याक्कै यलम्बरले शासन गरेको आजको मिति आइपुग्दाखेरि चाहिँ यो 5078को हाराहारीमा आइपुग्छ। अर्को प्रमाण भनेको चाहिँ हामीसँग थुप्रै खालको ट्रेनहरू रहेछ संसारमा। त्यो थुप्रै खालको ट्रेनहरूमध्ये एउटा ट्रेन चाहिँ के रहेछ भने म कोरियाको एउटा उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। कोरियामा चाहिँ त्यहाँनिर चाहिँ ताङ्गुन भन्ने एउटा शासकले त्यहाँनिर वंशले एउटा वंशलाई हरण गरिसकेपछि त्यहाँ राज्य गर्यो र त्यो मुक्ति जनताहरू त्यहाँ कोरियामा सबै प्राप्त भइसकेपछि त्यो व्यक्तिले मुक्त गरिसकेपछि उसलाई चाहिँ ताङ्गुन वर्षको रूपमा चाहिँ उसको नामबाट उसलाई पुकारिन थालियो, पूजा गर्न थालियो। किनभने ऊ चाहिँ मुक्तिदाता जस्तो भयो। जसरी जेसस क्राइस्टले मुक्तिदाताको रूपमा आए त्यस्तै गरेर त्यो ताङ्गुनहरू कोरियालीहरू चाहिँ मुक्ति पाएको कारणले उनीहरूले ताङ्गुन वर्ष मनाए। त्यो लगभग लगभग 5000को हाराहारीमा लगभग त्यो पुगेको छ। त्यसै गरेर चाइनामा पनि त्यो खालको वर्षहरू मनाउँछन् र संसारमा अहिलेसम्म साल सम्बन्धहरू हुँदाखेरि प्र्याक्टिस हुँदाखेरि चाहिँ ठुल्ठुलो इभेन्टहरू, घटनाहरू, मुक्तिका कुराहरू, महान व्यक्तिहरू, यो कारणले चाहिँ सम्वत साल चल्ने भएको हुनाले कोरियाले ताङ्गुन वर्ष मनाए जस्तै नेपालको आधुनिक नेपालको आरम्भकर्ता पनि राजा यलम्बर भएको कारणले र राजा यलम्बरले स्थापित गरेको नै त्यसपछिबाट लिच्छवीहरूले शासन गरे नेपालमा। लिच्छवीको शासन त्यही ठाउँलाई टेकेर चाहिँ मल्लहरूले शासन गरे। मल्लहरूको ठाउँलाई टेक्दै फेरि त्यो सभ्यतालाई विकास गर्दै शाहहरूले गरे, शाहहरूलाई गर्दै राणाहरूले गरे, राणा हुँदै हुँदै फेरि शाह नै आयो, शाहको फेरि अन्त्य हुँदै अहिले गणतन्त्रको नेपालको हामी अभ्यासमा हामी छौँ। त्यसो हुँदाखेरि यो अभ्यास चाहिँ प्रारम्भदेखि नै गर्दै आएको हुनाले नेपालमा पनि डाइनेस्टिक परिवर्तन ल्याउने चाहिँ राजा यलम्बर मात्रै हो। त्यो भएको कारणले युगहरूमध्येको सबैभन्दा स्वर्णिम युग चाहिँ किराँत शासनकाल भनेर भन्छ इतिहासमा। त्यो युग भएको कारणले राजा यलम्बरको जसरी कोरियामा ताङ्गुन वर्ष हामीले मनाउँछौँ, त्यस्तै गरी यालम्बरको नाममा चाहिँ यो सम्वत चल्दै चल्दै आएको देखिन्छ। यसरी तीनटा तर्कहरू, तीनटा प्रमाणको साथमा अहिले हाम्रो चलिरहेको वर्ष चाहिँ यो वर्षहरू हो। नेपालको इतिहास लेख्ने थुप्रै विद्वानहरू छन्। त्यो विद्वानहरूमध्ये यहाँ केही विद्वानहरूले कति साल नेपालमा शासन, के अरे किराँतीहरूको शासन भयो र कति पुस्ता भयो भन्ने विषय मैले उल्लेख गरेको छु। नयनराज पौडेलको अनुसार भाषा वंशावलीमा 28 पुस्ता राजाहरूले जम्मा 1740 वर्ष 3 महिना गरे भन्ने एउटा तथ्य निकालेका छन्। त्यसै गरेर योगी नरहरि आदले 32 पुस्ता राजाहरूले शासन अवधि 1863 वर्ष 8 महिना भनेर उल्लेख भएको छ। त्यसै गरेर करप्याट्रिकको अनुसार 27 पुस्ता राजाहरूले शासन अवधि 1581 वर्ष 1 महिना भनेर लेखेको छ। द गोपाल राज वंशावली अनुसार 32 पुस्ता राजाहरूले शासन अवधि 1963 वर्ष 8 महिना र स्वामी प्रपन्नाचार्यले 28 पुस्ता राजाहरूको समयावधि 1736 वर्ष भनेर भन्छ। र 32 पुस्ता शासन चलाउँदा सबै अहिलेसम्मको इतिहासकारहरूको करिब एक दर्जन इतिहासकारहरूको मतलाई यदि लिने हो भने सर्वसहमतिबाट हामी द गोपाल राज वंशावलीले, करप्याट्रिकले, हर्सनले र जसवालले लेखेका सबै इतिहासले एक मतमा ल्याउने हो भने किराँतीहरूको शासन 32 पुस्ता र यसको समय अवधि 1963 वर्ष 8 महिना हुन जान्छ, जसलाई हामीले सरदरमा 2000 वर्ष भनेर हामी भन्छौँ। यति लामो इतिहासमा शासन गर्ने नेपालको कुनै पनि जातिहरू अहिलेसम्म अस्तित्वमा छैन। तर हामी चार किराँत संस्थाहरू तिनै यलम्बरको सन्तान हौँ, तिनै यलम्बरको सन्तानको रूपमा हामी मात्रै उपस्थिति हो। आज तपाईँले शाहहरूको 250 वर्ष लामो शासन गर्ने शाहहरूको अस्तित्व खोइ त, त्यति बेला गर्ने लिच्छवीहरूको अस्तित्व खोइ त, त्यति बेला गर्ने मल्लहरूको अस्तित्व खोइ त, त्यति बेला राणाहरूले गरेको शासनको अस्तित्व खोइ त, कसैको पनि आज हामीसँग। त्यति बेला गाई पाल्ने ग्वालेहरू, भैँसी गोठ पाल्ने चाहिँ भैँसी पालकहरू, महिषपालहरूको सन्तान चाहिँ आज को हुन् त भन्दा इतिहासको गर्भमा उहाँहरू हराइसक्नु भएको छ। तर यलम्बरको सन्तान चाहिँ हामी हो र हामी अहिले पनि हामी लगभग लगभग यहाँनिरको हेर्ने हो भने करिब 18देखि 20 लाखको हाराहारीमा अहिले हामी यलम्बरको सन्तानहरू यहाँनिर उपस्थित रहेका छौँ। अब यहाँलाई म एउटा कुरामा के राख्न चाहन्छु भने येले भनेर लेखिएको छ र थुप्रै दस्तावेजहरूमा येले भनेर नै लेख्नु भएको छ। नेपालीको शब्द विन्यासमा के अर्थ लाग्छ भने एक लखे जब झुन्डाइन्छ भने चाहिँ त्यो शब्दले चाहिँ अपमान भन्ने अर्थ हुन्छ। मेरो नामको अगाडि शालिक सातासक राई, तर मेरो नामको पछाडि एक लखे झुन्डायो भने म शालिके हुन्छु। शालिक सातासक भनेको अलिक मलाई सम्मानित भए जस्तो हो, तर शालिके भन्यो भने चाहिँ मलाई अलिक अपमान भए जस्तो, एक लखेले चाहिँ अपमान लाग्छ। त्यस कारणले जो चाहिँ एबल छ, सक्षम छ, उसको नाम वीरबहादुर हुन्छ, तर ऊ सक्षम छैन, एबल छैन भन्यो भने चाहिँ उसको नाम वीरे हुन्छ। न त सबैलाई वीरबहादुर भन्दा भइहाल्थ्यो, सबैलाई धनबहादुर भन्दा भइहाल्थ्यो, किन धने हुन्छ, किन धनबहादुर हुन्छ भन्दाखेरि त्यही भन्छ। त्यस कारणले गर्दाखेरि इतिहासको पुनर्लेखन भइरहँदाखेरि मेरो मत के हो भने यलम्बर सम्वत भन्नुपर्छ यसलाई। हामीलाई लामो भयो, किरात यलम्बर सम्वतै हो, यो किराँतीहरूको नाममा चलेको नै हो, तर हामीलाई लामो भयो भन्दाखेरि हाम्रो जनजिब्रोले जहिले पनि छोटो खोज्छ। जस्तै हामी कार्यक्रम गरिरहेका छौँ भन्नु मलाई अप्ठ्यारो लाग्छ, लामो हो त्यो, तर नेपाली व्याकरणमा हामी काम गर्दैछौँ, कार्यक्रम गर्दैछौँ भन्यो भने गर्दैछौँ भनेर गरिरहेको छौँ भन्ने चाहिँ प्रेजेन्ट कन्टिन्यू टेन्स हो यो। र हाम्रो जिब्रोले चाहिँ जहिले पनि छोटो मिठो मात्रै खोज्छ। त्यसकारण हामी काठमाडौँ हिँडेको भन्दैनौँ, हामी क्याट्स हिँडेको भन्छौँ, केटिएम हिँडेको भन्छौँ हामी। कारणले मेरो अलिकति यसमा विमत छ यो विषयमा। अब यलम्बर सम्वत समाज तथा मानवशास्त्रीय दृष्टिकोणबाट चाहिँ के देखिन्छ त भन्ने विषयमा म तपाईँहरूलाई अलिकति व्याख्या गर्न म गइरहेको छु। र समाज तथा मानवशास्त्रीय दृष्टिकोणबाट हामीले के बुझ्छौँ भने यो समाजको विकास हुने क्रममा यो समाज प्राचीन समयदेखि ढुङ्गे युगदेखि अहिलेको सभ्य युगसम्म आइपुग्दाखेरि विभिन्न चार कालखण्डहरू चरणहरूलाई यसले पार गर्दै आइरहेको छ। त्यो चरणहरूलाई कालखण्डहरूलाई पार गर्दै आउँदाखेरि सबैभन्दा पहिले हाम्रा पिता पुर्खाहरूले ऋतु पत्ता लगाए, जसलाई उधौली र उभौली भनेर भनियो। दुईटा ऋतुहरू पत्ता लगाए, एउटा उधौली भन्छौँ हामी, अर्को उभौली भन्छौँ। यो ऋतु भनेको समय हो। यलम्बरले चलाएको टाइम भनेको त्यो पनि समय नै हो। हेर्नुहोस्, समय मापनलाई हाम्रा पुर्खाहरूले डिजिटमा लेख्न सकेनन्। गणितको भाषामा हाम्रा पुर्खाहरूले यति भयो भनेर चाहिँ अङ्कमा ट्याक्क लेखेर दिन हामीले सकेनौँ। यो हाम्रो कमजोरी पक्ष भयो। तर होइन भने हजारौँ वर्ष अगाडि हाम्रो पुर्खाहरूले यो समयलाई त पत्ता लगाइसक्नु भएको थियो। त्यही कारणले हामी उधौली उभौलीलाई भनेको समय मापनको कुरालाई नै हामी त्यहाँनिर हेर्ने हो। समाजशास्त्रले यही नै भन्छ। र यलम्बर सम्वत भनेको पनि समयको मापन हो, तर यो समयको मापन चाहिँ क्यालकुलेटरको डिजिटमा जस्तै यसलाई चाहिँ अङ्कमा लेखियो। त्यस कारणले अङ्क बढ्दै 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 गएर 5000को हाराहारीमा अहिले हामी पुग्यौँ। यो व्यवस्थित पनि हो, तर हामीले त्यसलाई व्यवस्थित बनाउन सकिएन। यसो भएको हुनाले हाम्रो यो उधौलीको समय यति बेला हो। यति बेला लेकमा चर्ने चौरीहरू आफसे आफ उँधो झर्छन्। गुरुङ शेर्पा दाजुहरूले पनि भेडीगोठ उधै नै त्यति बेला झार्छन्। माछाको हुल पनि उधैतिर झर्छन्, समुद्रतिर जान्छन् र तराईतिर सबै लेकबाट चाहिँ बेसीतिर झर्ने समय भएको हुनाले यो समय परिवर्तन हो। यो समय परिवर्तनसँगै आएको कुरालाई चाहिँ यलम्बर सम्वतसँग चाहिँ यहाँनिर जोडिन्छ। तर हामीले माघ 1 गतेलाई मनायौँ। माघ 1 गते भनेको चाहिँ के हो भने विभिन्न धर्मशास्त्रहरूमध्ये हिन्दू धर्मशास्त्रमा चाहिँ माघ 1 गतेलाई विशेष उनीहरूले लामो दिन भएको अवसरको रूपमा उनीहरूले लिन्छन्। त्यति बेला तिल खाने, लड्डु खाने, त्यति बेला चाहिँ उनीहरूले बालन खेल्ने, सङ्गिनी खोल्ने, उनीहरूले जमिनमा सुत्नुपर्ने, त्यसपछि कन्दमूलहरू खानुपर्ने, अनि त्यसपछि समुद्रको किनारमा गएर नुहाउनु पर्ने। हिन्दू धर्मशास्त्रमा माघ 1लाई अत्यन्तै महत्त्वपूर्णको रूपमा व्याख्या गरिएको छ। लामो खण्ड श्लोक नै भनेको छ माघ 1लाई उनीहरूले त्यसरी हिन्दू धर्ममा लिन्छन्। र हामीले पनि माघ 1लाई हामीले यलम्बर सम्वतको रूपमा हामी मनाउन खोजिरहेको छौँ, खोज्दैछौँ। किराँती मुद्दुमले, किराँती परम्पराले र हाम्रो मिथकहरूले माघ 1लाई के भन्छ त? केही पनि भन्दैन। हाम्रा मुद्दुमले, परम्पराले, हाम्रो रीतिरिवाजले उधौली उभौलीलाई मात्रै भन्छ, माघ 1लाई केही पनि भनेको छैन। म रिसर्च गर्दैछु। यसपाला मैले तपाईँहरूलाई यो विषयमा अलिकति विमति जस्तो मात्रै कुरा राखेँ। अर्को अवसर पाएँ भने माघ 1लाई के भन्छ त भनेर अझै यसको म बृहत रूपमा अध्ययन गर्नेछु। यद्यपि यो कार्यपत्रको उद्देश्य मागेको होइन भन्नु खोजेको होइन, तर वास्तविक बौद्धिक ज्ञानहरू खोज्दै जाने क्रममा यी कुराहरूलाई भेटिन्छ। सत्यलाई हामीले सत्य नै भन्नुपर्छ, स्पष्ट रूपमा भन्नै सक्नुपर्दछ। र हुनसक्छ थारूहरूले पनि माघ 1लाई मनाउँछन्, आदिवासी जनजातिहरूले अधिकांशले माघ 1लाई मनाइरहेको छ। त्यसो हुँदा हामीले जातीय सद्भावको लागि र उधौलीमा दुईटा कार्यक्रम एकैचोटि गर्न नसकेको कारणले यसलाई चाहिँ अलिकति रेस्ट गरेर मङ्सिरपछि पुसलाई ब्रेक राखेर माघ 1मा चाहिँ हामी यसलाई मनाइदिउँ न त है भन्दाखेरि अन्यथा फेरि हुँदैन। त्यसरी लोसारै चारवटा लोसार मनाएको देखियो नि त। हिमालमा मनाउने, तराईमा मनाउने यो लोसरहरू, धेरैवटा लोसरहरू हामीले देखेका छौँ। त्यसकारणले चाडबाड यी सबै हाम्रो वर्ष चाहिँ समय अनुकूल पनि मनाउने भएको हुनाले चैतमा मनाउने दसैँलाई असोजमा पुर्याइएको हो। र हुनसक्छ हामीले पनि त्यस्तो एउटा व्यवहार, यो प्र्याक्टिस हामीले गरिएको हो। यसकारणले माघ 1लाई हामीले यसलाई मनाएर जाँदाखेरि ज्यादै राम्रो हुन्छ, मलाई त्यो लाग्छ। र एउटा नयाँ तथ्य आएको छ फेरि 3797 भन्ने एउटा नयाँ तथ्य लेखेको छ यलम्बर सम्वत। थुप्रै फेसबुकहरूमा मैले यो हेरेँ, यो नयाँ सम्वतको रूपमा आएको छ भनेर लेखेको छ। शुभकामनाहरू मैले देखेँ। तपाईँहरूलाई पनि जिज्ञासा हुनसक्छ कसरी दुईटा यलम्बर सम्वत भयो त।
यो क्वेसन आउन सक्छ। ठिक हो, हिस्ट्री पोसिबिलिटी भएको हुनाले 90% यसको सम्भावना हुन्छ। त्यही सम्भावना हुन्छ भनेरै हामी इतिहासको पुनर्लेखनको दौरानमा हामी यति बेला आइसकेको छौँ। जब मालीगाउँमा राजा जयवर्माको शालिगमा 185 भन्ने एउटा सम्वत उल्लेख भएर एउटा शालिग भेटियो, त्यसपछि 5000 को हाम्रो चलिरहेको यलम्बर सम्वतको विषयमा पुनर्विचार गर्नुपर्ने अवस्था आयो। त्यो राजा जयवर्मा भनेको चाहिँ को हो त भन्दा किराँतीहरूको शासनलाई अन्त्य गरेर उनीहरूको शासन स्थापना गर्ने लिच्छवी राजाको चौथो राजा हो त्यो जयवर्मा चाहिँ। किराँतीहरूको शासन अन्त्य च्यासल भन्ने ठाउँमा गरिदियो, जुन काठमाडौँको ललितपुर जिल्लामा अहिले पर्दछ। च्या भनेको 800 जना किराँती सेनाहरूको टाउको काटेर हत्या गरेको ठाउँ छ। त्यसपछि किराँतीहरू पूर्व प्रवेश गर्यो भन्ने इतिहासमा हाम्रो छ। यसो भएको हुनाले राजा जयवर्मा जो चाहिँ लिच्छवी शासनको चौथो राजाले उनले त्यति बेला मेरो प्रतिमा म आफै कुदेर राख्छु भनेर उनी थुप्रै कालीगढहरू चाहिँ यता चाइनाबाट झिकाएर ल्याएर त्यसपछिबाट उनले कुदेर त्यो राख्या रहेछ। पछि प्रलय भयो, संसार अनेक भयो, हरायो। त्यसपछि काठमाडौँको मालीगाउँ भन्ने ठाउँमा त्यो शालिगलाई फेरि भेटियो। फेरि भेटेर राष्ट्रिय सङ्ग्रहालयमा ल्याइयो, त्यहाँ हेरियो, हेर्दाखेरि सम्वत कुदेको छ र त्यसलाई कालगणना गर्दै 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 ल्याउने हो भने अहिले किराँतीहरूको शासन त्यसलाई यदि मानेर आउने हो भने चाहिँ 3700मा त्यस कारणले झऱ्यो। यसको म्याथमेटिक्स चाहिँ कस्तो हुन्छ भने त्यो राजा जयवर्माको शालिगमा इस्वी सम्वत 85 भनेर कोरिएको छ। 85 इस्वी सम्वत जेसस क्राइस्ट जन्मिसकेपछिबाटको 85 भनेर लेखिएको छ। किराँती शासन कति थियो त भन्दा मैले अघि प्रस्तुत गरेको प्रमाणबाट करिब करिब हामीले किराँती शासनलाई 1964 वर्ष हामीले मान्न पर्छ। 8 महिना भनिएको छ नि त त्यहाँ। 1963 वर्ष 8 महिनालाई हामी 64 वर्ष मान्ने हो। त्यो 1964मा 185 घटाउनु पर्यो। 185 घटाउँदा 1779 आउँछ र अहिले चलिरहेको इस्वी सम्वत 2018 हो। हिजो अस्तिदेखि 18 लाग्यो। यो 18 जोड्दाखेरि 3797 ठ्याक्कै आउँछ। त्यस कारणले किराँती यलम्बर सम्वत 3758 हो भनेर यलम्बर अध्ययन के अरे यलम्बर फाउन्डेसन भन्ने एउटा संस्था छ। त्यो संस्थाको मातहतबाट र प्राज्ञ बैरागी काइलाको नेतृत्वमा बनेको एउटा टिम छ। त्यो टिमले त्यसरी उनीहरूले फाइन्ड आउट गरिसकेपछि हामीले यलम्बर सम्वत त्यस कारणले हामी बिचमा अलिकति विवादको घेरामा आइसकेको छ। अब के गर्ने त भन्ने एउटा प्रश्न आयो हामी बिचमा। सम्वत त दुईटा रहेछ भन्ने आयो। हामी के गर्न सकिन्छ भन्दा किराँत राई यायोखा एउटा सबैको गौरवशाली साझा सङ्गठन हो। भोजपुरको राष्ट्रिय सम्मेलनले 5000लाई मानेर जाने भनेर हामी राष्ट्रिय अधिवेशनदेखि हामीले पास गरिसकेका छौँ। त्यस कारणले 5000मा जानुपर्छ भन्ने हाम्रो संस्थागत धारणा हो। त्यही कारणले मैले 3797लाई किन यो विषयमा मैले त्यति धेरै बोल्न आवश्यक रहँदैन। यद्यपि कार्यपत्र प्रस्तुत गर्ने सन्दर्भमा यी कुरालाई पनि मैले उल्लेख गर्नु जरुरी हुन्छ। त्यसकारण मैले तपाईँहरूको बिचमा भने। अब प्रश्न के आउँछ भने एकजनाले 3700 निकाल्यो, फेरि अर्को प्राज्ञको नेतृत्वमा अध्ययन गरेकोले चाहिँ 2000 निकाल्यो, फेरि अर्को प्राज्ञको नेतृत्वमा गरेकोले चाहिँ 4000 निकाल्यो। अब तपाईँ यलम्बर सम्वत कति मान्ने त? यो कसको मान्ने त? इतिहास त चेन्ज हुँदै जाँदो रहेछ। भनेपछि हामी 3700लाई पनि सम्मान गर्छौँ, किनभने 3700लाई नेपालको अधिकांश इतिहासकारहरूले यो राइट हो भनेर भनिसकेको छ। हामी मान्छौँ, सम्मान गर्छौँ। यद्यपि इतिहास 90% पोसिबिलिटी भएको हुनाले अहिले हामीले संस्थागत निर्णय गरेर जाने अवस्था छैन र हामीले आधिकारिक मान्ने भनेको 5000लाई नै हामी मानेर जानुपर्नेछ। अहिले जुन ठाउँमा उभिरहेका छौँ, यो उभिरहँदाखेरि तपाईको जन्ममिति मैले सोधेँ भने 2050 साल 11 महिना 8 गते भन्नुहुन्छ। त्यो विक्रमादित्यको नाममा चलेको इन्डियाबाट आयातित गरेको सम्वत हो। होइन, मेरो सम्वत त 98 जनवरी 5 हो भन्नुहुन्छ भने त्यो जेसस क्राइस्टको नाममा आएको इस्वी सम्वत हो। तपाईको चाहिँ के त? आफ्नो चाहिँ के त? केही पनि छैन। यदि यो अक्षरलाई किराँत KIRAT लेख्नु भएको छ, यो किराँत कुन लिपि हो भन्दा यो रोमन लिपि हो, यो रोम सभ्यताबाट आएको लिपि हो। यदि नेपालीमा तपाईँले किराँत भन्नुहुन्छ भने यो किराँत देवनगर भन्ने भारतको 9औं शताब्दीमा विकास भएर आएको लिपि हो, देवनागरी लिपि भन्छौँ यसलाई। आफ्नो चाहिँ के त? यसो भएको हुनाले हामीले के मात्रै भनेको हो भने राष्ट्रिय एकता र मौलिकपनको कुरालाई हामी जोडिदिउँ, हाम्रो भनाइ यति मात्रै हो। यलम्बर सम्वत लेखेर जाँदा के हुन्छ त? यो आफ्नै देशमा प्रोडक्ट भएको हो, आफ्नै देशमा हाम्रो भूगोलसँग महत्त्व राख्दछ, आफ्नै देशको धरातलमा उभिएको छ। तपाईँले आखिर अर्काको त प्रयोग गरिराख्नु भएको रहेछ त, किन नलेख्ने यलम्बर सम्वत? राज्यलाई हामीले यो क्वेसन गरेको हो।
म त
यहाँ देखिराख्नु भएको छ किराँत र यायोखा भनेर लेखिराख्नु छ।
कार्यक्रममै छु।
यो लिपि किराँत लिपि हो, यो लिपिलाई किन प्रयोग नगर्ने त?
त्यहाँ हेरिसक्नुभयो?
हामी देवनागरी लिपि त राम्ररी प्रयोग गर्छौँ, अङ्ग्रेजी त हामी राम्ररी प्रयोग गर्दछौँ, जसलाई रोमन लिपि हामी भन्छौँ। भनेपछि आफ्नै लिपिलाई किन प्रयोग नगर्ने त?
तपाईँले हेर्नुभयो?
अब अर्को क्वेसन, अहिले हामी अधिकांश घरहरूमा बर्थडे मनाउँछौँ।
टाइम लाग्ने।
मेरै छोराको पनि मैले बर्थडे मनाउँछु, नमनाइ पनि हुँदैन, मनाउनै पर्ने रहेछ।
अर्को दिन आउनु पर्ने। यहाँ कार्यक्रम।
तर मेरो बाबुले बाजेले मैले कहिले पनि बर्थडे मनाइनँ, तर मेरो छोराको मैले बर्थडे मनाउनु पर्ने अवस्था आयो। यो संस्कृति त नेपालीहरूको संस्कृति त होइन, खोज्दै जाने भन्दा त पश्चिमबाट आएको संस्कृति हो। भनेपछि हाम्रो संस्कृतिलाई किन मान्यता नदिने त? के यलम्बर सम्वत चाहिँ हाम्रो संस्कृति होइन? हामीसँग भएको परम्परा होइन? हामीसँग भएको यो इतिहास होइन? यो प्रश्न राज्यसँग हो। त्यसो भएको हुनाले यलम्बर सम्वतलाई सह अस्तित्वको लागि, पहिचानको लागि र हाम्रो जातीय र आत्मीयता गौरवको लागि यसलाई स्थापना गर्नुपर्छ भन्ने हाम्रो जोडक मान्यता हो। तर यो राज्यले जहिले पनि सौतेली व्यवहारको जस्तो गर्यो र यो राज्यले आदिवासी जनजातिहरूको कुनै पनि भाषा, धर्म, संस्कार र संस्कृतिलाई राष्ट्रिय मूलधारमा ल्याएन। चित्त दुखाइ त्यहाँ मात्रै भयो। तपाईलाई म एउटा कुरा भन्छु कि विज्ञानले पनि के भन्छ भने यो घरको चारवटा पिलरहरू भएन भने यो घर ठडिँदैन भन्छ। तर यो राज्यले के भन्छ, एउटा मात्रै मूल खम्बा हो, त्यो मूल खम्बालाई मात्रै भए घर पुग्छ, अरू चाहिँदैन भनेर राज्यको व्यवहार चाहिँ त्यो खालको छ। र सबै हिन्दू धर्मबाट हिन्दूकृत गरेर सबै कुरालाई चाहिँ त्यहाँभित्र मात्रै केन्द्रित भएको छ। त्यही कारणले आज हामी साकेला नाच्दाखेरि बिदा नदी नदी हामीले लुकी लुकी अफिसबाट आफ्नो पर्सनल बिदा कटाएर हामी साकेला नाच्नुपर्छ। तासोक तङनाम हामी गर्नुपर्दछ, स्याबर हामी त्यसरी मनाउनु पर्दछ, किनभने यो देशको दोस्रो दर्जाको रूपमा हामी रहेका छौँ। एउटा घरको मूल खम्बाले मात्रै यदि त्यो घरको निर्माण हुन्छ भने हाम्रो प्रश्न केही पनि छैन। आदिवासी जनजातिहरूसँग, किराँतीहरूसँग, राईहरूसँग भएको यो भाषा, धर्म, संस्कार, संस्कृतिको कुरा केही पनि होइन। यदि एउटा मात्रै खम्बाले बन्छ भने, होइन भने चारवटै खम्बा चाहिन्छ भने हामी त्यो चारवटै खम्बाको उचित सम्मान गर्ने कि नगर्ने त? यो राज्यसँग हाम्रो एउटा गतिलो प्रश्न हो। तर आफ्ना जनजातिहरूको भएका संस्कार संस्कृतिहरूलाई चाहिँ नमान्ने, तर अरूको चाहिँ हामीले के गर्ने त भन्दाखेरि संसारका सबै संस्कृतिहरूलाई चाहिँ यहाँ हामी नेपालमा ल्याएर कलेक्सन गरेका छौँ। त्यसो भएको हुनाले हिजो पहिचानको विषयमा हामी कुरा उठिरहँदाखेरि, मुद्दा उठिरहँदाखेरि साम्प्रदायिकताको अनेक खालको रङहरू हामीलाई छ्यापियो, हिलो छ्यापियो। तर आज शङ्ख र घण्टा बोकेर सडकमा निस्किँदाखेरि उहाँहरूलाई चाहिँ हामी के भन्ने? त्यो चाहिँ पहिचान हो कि होइन? यो प्रश्न पनि उहाँहरूमाथि हाम्रो छ। यसो भएको हुनाले म अन्तमा आफ्नो कुराहरू केही राख्न चाहन्छु भने हाम्रो यो राष्ट्रिय सम्पदा हो। भाषा, धर्म, संस्कार र संस्कृति भनेको राष्ट्रको सम्पदा हो। यो विश्वकै एउटा अमूल्य निधि हो। त्यसो भएको हुनाले किराँत राईहरूले मान्ने आज साकेला विश्वव्यापीकरण हुन गइरहेको छ। एउटा गोरेलाई तिमी साकेला ननाच भनेर हामीले भन्ने अधिकार छैन। उसको पनि संस्कृति हो, त्यो उसले पनि आफूलाई एसिमिलेसन गर्न सक्छ। यसो भन्दा कुनै जातिको, कुनै भाषाको, कुनै समुदायको धर्म र संस्कार संस्कृतिको विरोधको कुरा होइन। यहाँ सबैको समान अस्तित्व रहनुपर्दछ, सबैको समान हैसियत हुनुपर्दछ, सबैको पहिचान हुनुपर्दछ। र अब बन्ने किराँत सङ्घीय जुन चाहिँ यो राज्य बन्दैछ, यो राज्यमा यलम्बर सम्वतलाई चलाउने कि नचलाउने त भन्दा चलाउनु पर्छ। यदि यहाँको आदिवासी जनजातिहरूको सम्मान र यो राष्ट्रको अमूल्य सम्पदा हो भने यलम्बर सम्वतलाई चलाएर जानुपर्छ। यदि होइन भने नचलाउँदा पनि फरक परेन। र हामी अहिलेसम्म त्यही पहिचानको आन्दोलनमा, अस्तित्वको आन्दोलनमा हाम्रो सदनदेखि सडकसम्म हाम्रो आन्दोलन त्यस अर्थमा हामी गरिरहेका छौँ। र काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गतमा त्यहाँ नेपाल सम्वतलाई जो शङ्खधर साख्वाले चलाएको सम्वत र अर्को नेवारी लिपिलाई चाहिँ त्यहाँ मान्यता दिने भनेर त्यो कानुनी प्रोसेसहरू गरिरहेका छन्। अब संवैधानिक व्यवस्था पनि हामीलाई त्यो कुराहरू भइसकेको छ। अब हामीले संविधानको पालना गर्दै, कार्यान्वयन गर्दै उपभोग गर्ने र अधिकारमाथि हामीले चाहिँ भूमिका राम्ररी खेल्ने अवसर यति बेला प्राप्त भएको छ। यहाँहरूको समय मैले लिएँ, तपाईँ सुनिदिने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूको जिज्ञासा, राय, सल्लाह, सुझावहरू पक्कै पनि यो कार्यपत्रमाथि आउनेछ, त्यो आशा गर्दै म तपाईँ यति बेलासम्म मेरो कुरा सुनिदिनु भयो, तपाईँको सुनिदिने कानहरूलाई, हेरिदिने आँखाहरूलाई र बसिदिने सबै मनहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो कार्यपत्र यही अन्त्य भएको म घोषणा गर्दछु। धन्यवाद। सेवा।